नगरवासीहरूको हक अधिकार हो। त्यसमा पनि अब उत्तरदायित्व वहन गर्ने हामी जनप्रतिनिधिले के कतिसम्म गर्न सक्यौँ र सकेको छौँ या छैनौँ या सुध्रिनुपर्छ भन्ने कुराहरूलाई मैले जिज्ञासाको रूपमा बजारमा टोल बस्तीमा हिँड्दा त थाहा छैन त्यो कार्यक्रममा हिँड्दा, तर आम मासमै यो कुरा राखिनुपर्छ। यो सदरमुकामको बजारको नगरपालिका भएको हुनाले धेरै सार्वजनिक सवालहरू उठ्ने गरेका छन्। गाउँपालिका 76 गाउँपालिका 8 गाउँपालिका जस्तो होइन, यो सदरमुकामको के अरे नगरपालिकामा धेरै यस्ता सवालहरू उठ्ने गरेका छन् र जवाबदेहिता कस्तो गर्यो, के हुँदैछ भन्ने कुराहरूमा मैले आफैलाई व्याख्या गर्नुभन्दा विशेष गरेर नगरवासी दाजुभाइ दिदीबहिनीहरूले कस्तो हुँदैछ के हुँदैछ भन्नेमा सुनाइमा हामीले सुन्न पाउँदा राम्रो हुन्थ्यो। र हामी यदि गलत बाटोमा थियौँ या सही बाटोमा या भोलि गएर भविष्यमा राम्रो काम गर्ने यो गर्नु उपयुक्त हुन्थ्यो भन्ने कुरालाई लिएर हामीले यो सार्वजनिक सुनाइ राखेको हामी जिम्मेदार पर्सन हो। अघि हाम्रो लेखा अधिकृतले भन्नुभयो म्याङ्गुर नगरपालिकाको कार्यपालिकाको बढी भनी सुप्रिमो बढी हो। हामीले योजना तर्जुमा गर्छौँ, योजना बनाउँछौँ र कार्यपालिकाले निर्णय गरेर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा लाग्छौँ। यो बढी नै सुप्रिमो बढी भएको हुनाले परिषदमा निर्णय गरेर जान्छौँ। र जहाँसम्म लाग्छ मेरो जिन्दगीको दौरानमा आज दोस्रो कार्यकालको आधी मैले गन्दै पनि छु ठ्याक्कै 2 वर्ष 4 महिना बाँकी रहेछ अब होइन दोस्रो कार्यकालको। त्यसले गर्दाखेरि कति काम गर्न सकियो कति सकिएन के छ बजेटको सवालमा अघि सक्यो उहाँले भनिसक्नुभयो। यो पहाडी क्षेत्रको नगरपालिकाको बजेट विनियोजन सम्बन्धमा जनसङ्ख्या र चाहिँ भौगोलिक जनसङ्ख्या र के अरे भौगोलिक क्षेत्रफलको आधारमा बजेट विनियोजन हुने होइन। मधेस तराईको रूपमा चाहिँ नि जनसङ्ख्या धेरै हुने, त्यसमा चाहिँ त्यहाँनिर बजेट धेरै हुने। हाम्रो पहाडी क्षेत्रको अघि तेह्रथुम जिल्लाको 4वटा 6वटा गाउँपालिकामा चाहिँ नि वित्तीय समानीकरण र राजस्वको बजेट पनि कम आउने भयो र 19 करोडमा चाहिँ नि हिसाब ठक्क लाउँदा सेवा सुविधा, कर्मचारीको तलब, जनप्रतिनिधिको सेवा सुविधा अनि विपद व्यवस्थापन, गाडी घोडा, त्यस पछाडि एम्बुलेन्स अनि अरू व्यवस्थापन गर्दा विकास खर्चमा करिब करिब तपाईँको चाहिँ त्यहाँनिर 6-7 करोडको मध्ये देखिन्छ त्यहाँनिर 19 करोडमा। त्यो बजेट पनि अन्तिममा यो मुलुकको अब आर्थिक वित्तीय सङ्कटले गर्दाखेरि जहिले पनि 2 करोड 3 करोड बजेट घटेर आउने। कस्तो समस्या हुँदो रहेछ भने मेरो अनुभवमा पहिला लु नानी बाबु यसो गरेर खाए भनेर दियो अनि बाँडेर सबैलाई तलब खाए, योजना सबै बाँडेर सम्पन्न गर्यो। अनि के अरे त्यो खाने बेलामा त्यो चाहिँ भात चाहिँ कम दिएपछि, पैसा कम दिएपछि केले पुग्ने, अनि घाटा बजेट, त्यो परिस्थिति छ। अब अहिले पनि हामीले विनियोजन गरेका छौँ, पोहोरको 2.5 करोड तिरेर अहिले पनि बजेट चाहिँ विनियोजन गरेका छौँ, तर अन्तिममा फेरि अन्तिममा चाहिँ 2-3 करोड पैसा नआउने सम्भावना छ। काठमाडौँ महानगरपालिकाको 27 अरब, सुनसरीको 24 करोड, दमक नगरपालिकाको 16 करोड आन्तरिक आय जति छ त्यति खर्च गरेर विकास बजेटमा भन्छ स्थानीय सरकारको नीति ऐनले। र हाम्रो आन्तरिक आय के हो भन्दा पोहोर 80 लाख थियो भने अहिले 1 करोडको पेरिफेरीमा राखेका छ, 1 करोड जम्मा। धनकुटाको 9 करोड, ए धनकुटा 6 करोड, बसन्तपुरको के अरे 1 करोड, हाम्रोभन्दा अलिकति बेसी छ। त्यही आन्तरिक आय हाम्रोमा कम छ। अब ट्याक्स लगाउने भन्दाखेरि गिटी बालुवाको ट्याक्स चाहिँ लाग्दैन, के ट्याक्स लगाउने, बजारै चल्दैन, बजारको सटर सबै बन्द छ। ट्याक्स लगाएर उही ढाड बाँच्ने चाहिँ नि उही धरानमा टेम्पोमा ट्याक्स लगाएर जस्तो परिस्थिति सिर्जना हुनसक्छ। अनि जति छ त्यो माथिको झरेको पैसाले मिली बाँडेर यसरी गर्ने सक्नेसम्म आफ्नो नगरपालिकाको यसो धान्नेसम्म काम गरिरहेको छौँ। सकेसम्म हामीले गरिब जनतालाई एम्बुलेन्सको सेवा राम्ररी दिएका छौँ। मृत्यु भएपछि मृत्यु हुनेलाई 5-7 हजार 10 हजार एम्बुलेन्स जहाँ गए पनि फ्री, लास लानलाई फ्री, दौरा लानलाई फ्री, काजक्रिया गर्नलाई मृत्यु सेवा नगरपालिका वाडा कार्यालयबाट दिने सेवा सुविधाहरू दिएका छौँ। र अरू सानातिना बजेटका कुराहरू हामीले ठुलो बजेटका योजनाहरू गर्न सक्दैनौँ। सङ्घीय सरकारबाट आएका बजेटहरूबाट चाहिँ केही ठुल्ठुला कामहरू भएको छन्, हाम्रो स्थानीय सरकारबाट सानातिना कामहरू मात्रै हो। वाडा कार्यालय पनि त्यही अवस्था हो। त्यो अवस्था भइरहे पनि मलाई जहाँसम्म लाग्छ नगरपालिकाबाट हामी जनप्रतिनिधिले गर्ने उत्तरदायित्व सकेसम्म राम्रै गरेका छौँ जस्तो लाग्छ। अहिले यो राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम पनि स्थानीय सरकारमा आएको छ, तपाईँलाई जानकारी सूचनामा आयो होला। अब राष्ट्रिय परिचय पत्र पनि स्थानीय सरकारबाट वितरण हुँदैछ, सुरु भइसकेको छ। त्यस्तै अरू हामीले यो दीर्घरोगी भनेको मतलब क्यान्सर, त्यस पछाडि मृगौला अनि यो स्पाइनल ढाँडको बिरामीहरूलाई जुन राज्यले दिने सेवा सुविधा महिनाको 5000 छ, त्यो 5000 दिनेमा अहिले बजेट 13 लाख मात्रै आएको छ। हाम्रो टार्गेट त्यो सबैलाई दिने भने 20 लाख रुपियाँ पर्छ, तर अहिले जति छ त्यतिलाई दिउँ, पछि आएर निकासा गरौँ भन्ने कुरा छ। अहिले गरिबीको परिचय पत्रको सवाल आएको थियो, अनि त्यो गरिबीको परिचय पत्र भएकोलाई मात्र दिने कुरा भएको हुनाले अहिले त्यो गरिबीको परिचय पत्र पोहोर कि परारको साल आगामी सालको त्यो डाटा कलेक्सनमा के अरे गलत डाटा कलेक्सन भएर आएको महसुस भयो। अब किशोर चन्द्र दुलाल पनि गरिब, अनि को को मान्छे ठुल्ठुला गरिबको सूचीमा रहेछ त्यहाँनिर, होइन? वास्तविक गरिबलाई डाटा सूचीमा पर्नुपर्ने नभएको हुनाले अहिले यो सूचना प्रसारण भएको छ। त्यो सूचनामा संशोधन हुनुको लागि गरिबीको परिचय पत्र हुनुको लागि सूचना गरेर दुईजना कर्मचारी खटिएको छ, त्यो संशोधन गर्न सकियो भने हुन्छ। त्यति गर्दा पनि भएन भने वाडा कार्यालयले सिफारिस गर्ने हो, त्यति गर्दा पनि भएन भने फेरि हामी 5-7 लाख रुपियाँ लाग्छ त्यो डाटा कलेक्सन गर्नु। सच्चो को चाहिँ छ गरिब जसको हातमुख जोड्नलाई मुस्किल पर्छ, त्यस्तालाई पहिचानको परिचय पत्र बनाएर वितरण गर्नेछु। अब म धेरै कुराहरू लान्न, केही सन्दर्भ र सवाल उठेकोमा म म्याङ्लुङ नगरपालिकालाई समृद्धि सुखी बनाउनको लागि हामी तपाईँहरूको समक्ष साक्षात्कार कार्यक्रममा यो सार्वजनिक सुनाइमा आएको छौँ। म छोटकरीमा विकासका कुराहरू, तमरको पुल धेरै मेहनत पछाडि हामीले जमर्को साथ गरिरहेको छौँ। मलाई जहाँसम्म लाग्छ विश्वास लागेको छ तमरको पुल बनिनेछ। म्याङ्लुङ ओख्रेको बाटो थप म्याङ्लुङदेखि ओख्रेसम्मको बाटो यताबाट विनियोजित गरेर हाम्रो हिक्मत मुख्यमन्त्रीलाई राखेर म्याङ्लुङदेखि ओख्रेसम्म बनाउने बजेट हालिदिन्छु भन्ने भएको छ। त्यस पछाडि सिधुवा र ओख्रेसम्म पिच आइसकेको छ, अब म्याङ्लुङ ओख्रेसम्म जानेछ। त्यस पछाडि जिर्खिम्ती मोराङ पौठाको बाटोलाई पिच रोड यसपालि सम्पन्न हुनेछ। र यो म्याङ्लुङ तमरको बाटो पनि जम्मा 8 करोडको बाटोमा चाहिँ 4 किलोमिटर मात्रै भएको र यो 4 किलोमिटर बजेट सकिने बित्तिकै तत्कालै हामी तम्मरसम्मकै बाटोको लागि इस्टिमेट गराएर पैसा थप गरेर टेन्डर खुलाउनेमा तयारीमा छौँ। अनि मङ्गलबारे भन्नुभएको छ तपाईँको यो उको जिर्खिम्ती सिमिनाचीको बाटोलाई पनि हामीले पहल गरेका छौँ। अनि बस पार्कको लामी बगरलाई पनि यसलाई पहल गरेका छौँ। अनि बस पार्कदेखि पिप्ले जाने बाटो तत्कालै हिजोअस्ति भर्खर चाहिँ 16 करोडबाट 10 करोडको टेन्डर लागेको छ, त्यो पिच रोड हुँदैछ। त्यस पछाडि यो पहिलाको सदन सहरी अन्तर्गतको बाटो साक्लाको नेत्र गोराकाईको बाटो 800 मिटर हुन्छ। त्यस पछाडि कोलेनी गएकोसम्म बाटोमा हुन्छ। त्यस पछाडि यहाँ मिनी मार्केट हुन्छ। त्यस पछाडि जिर्खिम्तीदेखि वाडा कार्यालयसम्म सम्पन्न भयो। त्यस पछाडि त्यो क्रसर भएको ठाउँदेखि त्यो तलसम्म जानेछ, त्यो पहिलाको सदन सहरीको बजेट अनुसारको हो। त्यस पछाडि अर्को सदन सहरी अन्तर्गतको अघि हाम्रो तीर्थ अधिकारी अथवा हाम्रो चाहिँ उसले उठाउनु भएको निर्मल बस्नेतले उठाउनु भएको कुराहरूमा आएको छ। त्यो चाहिँ के हो भनेर भन्नुहुन्छ भने म्याङ्लुङदेखि बस पार्कसम्मको बाटो टेन्डर लागिसकेको छ। त्यो टेन्डर लागिसकेको हुनाले अब 10-12 गतेदेखि ठेकदारले सञ्चालन गर्ने भएको छ। र अब म यो उको कुरामा क्वेसन उत्तरको एन्सरको कुरामा जाँदैछु। तीर्थ अधिकारीले ज्यूले म्याङ्लुङ खानेपानीको कुरा गर्नुभयो। हामीले राजेन्द्र राई जो खानेपानी मन्त्री हुनुहुन्थ्यो, हामीले त्यति बेला 36 करोडको डिपिआर बृहत खानेपानी योजना भनेर चाहिँ पेसेका थियौँ, एडिबी प्रोजेक्टद्वारा सञ्चालन गरिने भनेर। त्यो त पर्न सकेन, मन्त्री पनि खुसीको योजना पनि जम्मा जम्मै 80 लाख रुपियाँ हाल्नुभएको रहेछ। त्यो कसरी रन गर्ने भन्ने कुरा चाहिँ अहिले एउटा मन्त्री चाहिँ कहाँ तराईवासीको मन्त्री छ, त्यो सम्बन्धित मन्त्री हो भए त बृहत खानेपानी परिहाल्थ्यो। अब त्यो 80 लाखलाई चाहिँ म्याङ्लुङ खानेपानीलाई विस्तृत गर्ने भनेर लगेका छौँ। अनि त्यस्तै प्रदेश सरकारबाट 30 लाख रुपियाँ योजना आएको छ। त्यो 30 लाखले म्याङ्लुङ खानेपानीलाई शुद्ध खानेपानी बनाउनुको लागि त्यो ट्याङ्कीमा बालुवा र सरसफाइको कार्यक्रम, ट्याङ्की मूल मर्मतलाई योजनामै कार्यक्रममै पसेको हुनाले त्यो 30 लाख रुपियाँ चाहिँ खानेपानी सफा खुवाउनलाई ट्याङ्की सरसफाइको कार्यक्रम त्यहाँ बनिएको हुनाले त्यो कार्यक्रम हुन्छ। त्यस पछाडि हामीले यो तत्कालै मैले बारम्बार मेरो अनन्य मित्र जीवनदेखि खानेपानीमा प्रयोग गरिरहेको मिटर जडान गर्नुपर्छ, मिटर जडान गर्नुपर्छ। मेरो निश्चितता के हो? निश्चितता भने हामीले बिजुली जोडिसके पछाडि बिजुली चोर्ने खाने कुरा त बन्द भयो नि होइन, मिटरले त देखाउँछ नि, देखाउँछ यथार्थ होइन। अब मिटर जडान भइसके पछाडि उपभोक्ताले कति सदुपयोग गर्ने हो, त्यसको रेट निर्धारण गर्ने उपभोक्ता समितिले समिति बसेर चाहिँ नि मिनिमम रेट यति राख्ने, मिनिममदेखि यति लिन सकिने भने उपभोक्ता समितिले दिने बित्तिकै प्रदेश सरकारबाट करिब 800-900 वटा चाहिँ मिटर पनि आइसकेको छ, पाइप पनि आइसकेको छ। त्यसलाई व्यवस्थापन मर्मतको लागि भनेर मैले आफ्नो नगरपालिकाबाट बजेट विनियोजन गरेको छु होइन। त्यसले गर्दाखेरि यसै पाल कम्मर कसेर लागेर म्याङ्गुङ नगरपालिकालाई खानेपानी जोड्ने म आफू लागेको छु र मैले मेरो मित्रहरूलाई पनि त्यो कुरा भनिसकेको छु। उहाँले प्रतिबद्धता गर्नुभएको छ। हामी खानेपानीमा जस्तै अब जिर्खिम्तीमा खानेपानी जडान भएको छ र अलि धेरै ठाउँमा खानेपानीको समस्या छ, डिपिआर भइरहेको छ होइन। अब अरू ठाउँमा खानेपानीको 900 मिटर जति आएको छ। पाइप सुधारको कार्यक्रमहरू पनि राम्ररी गर्नेछौँ। अनि एउटा तीर्थजीले उद्योग वाणिज्य सङ्घको सवालमा पान नम्बर दर्ताको कुरा मैले पहिला पनि कुरा गरेको थिएँ, अहिले कर्मचारी पठाउन सकिएको छैन। त्यो पठाइदिएपछि अलिकति व्यवस्थापन हुन्छ। त्यहाँ दर्ता गर्न र त्यसलाई खारिजी गर्नलाई मात्रै चाहिने, अरू सबै यहाँ चाहिँ कम्प्युटराइज भएर जाने भएको हुनाले उद्योग वाणिज्य सङ्घ चाहिँ मान्छे नभएको हुनाले म एउटा मान्छे पठाइदिन्छु, त्यो सबैको काम गर्नेछ भन्ने कुरा छ। र अरू जस्तै के भने व्यावसायिक रूपमा कसैले मसला, जिरा, कपडा एकै ठाउँमा छ, त्यसलाई अलिक व्यवस्थित गर्नु पर्यो भन्ने कुरा भएको छ। त्यो उद्योग वाणिज्य सङ्घ परामर्श सरसल्लाह गरेर त्यसलाई गर्ने म तयारीमा छु बजार व्यवस्थापनको सवालमा। अनि निर्मलजीले 30% लागत सहभागिता कृषिमा भन्ने बजेट हो। हाम्रो बजेट त प्राय करिब कृषिमै निर्धारित हुन्छ। अहिले पनि हामीले करिब करिब अब वार्ड अध्यक्षज्यूहरूले पनि कृषिमा आधारित बजेटहरू राख्नुभयो। हामीले पनि करिब करिब 150 वटा जति ट्र्याक्टर बाँड्दैछौँ, च्यापटर, त्यस पछाडि ट्र्याक्टर, अनि त्यस पछाडि मिल। यो कृषिमा आधारित परियोजना हो। कृषिमा हामी औषधि 5-7 लाखको खरिद गरेर त्यहाँ नगरपालिकामा दिएको हुन्छौँ। भेटनरीमा पनि हामीले औषधि खरिद गरेर त्यहाँ दिएको हुन्छौँ। अनि यो सुन्तला पकेट क्षेत्र कार्यक्रम 12 लाख रुपियाँ आएको छ, त्यसमा किटानी नै कार्यविधि आएको हुन्छ, दुईटा वार्डलाई राख्दैछौँ। अनि त्यस्तै बाख्रा पालनको कुरा अघि भेटनरीको डाक्टर साहबले कुरा गर्दा जस्तो 30 लाख रुपियाँ आएको छ, त्यो त कार्यविधिमै किटान गरेर आएको हुन्छ। 10 लाख आदि 10 नम्बरलाई आदि 2 नम्बरलाई भनेर वार्ड किटानी गर्छ, त्यसको कार्यविधि अनुसार हुन्छ, त्यो कार्यविधि अनुसार नै हामी काम गर्छौँ त्यसलाई। कृषिको बजेट, सडकको फुट ट्र्याक सम्बन्धमा हामीले कार्ययोजना 5%, एसियन डेभलपमेन्टले चाहिँ नि 70%, अनि अर्कोले चाहिँ 30% भनेको छ। सडक फुट ट्र्याकको योजना भर्खर हामीले सम्झौता गरेका छौँ। अब यसलाई कहाँ कहाँ लाने, फुट ट्र्याक भनेको हिँडेर जाने पैदल यात्रा होइन, मुन्दुङ पैदल मात्र के अरे यात्रा ट्र्याक भने जस्तो यो कार्ययोजना हिजो अस्ति भर्खर आउनुभयो थियो, यसलाई हामीले सम्झौता गरेका छौँ। वीरेन्द्र कार्कीजीले जुन बस भन्नुभएको छ, अघि मैले सम्बोधन गरिसकेँ, यो बस पार्कदेखि सिँचाइसम्मको चाहिँ पिच रोडको बाटो हो। यो तत्कालै अब त्यो बन्द हुन्छ, त्यहाँदेखि हामीले त्यहाँदेखि तल्लोपट्टिबाट पिपलेबाट उता घुमाउनुपर्छ, त्यस पछाडि अरू मसिना गाडीहरू चाहिँ तल्लोपट्टिबाट बनाउने गरेर 10 गतेदेखि चाहिँ हामीले खानेपानीहरूलाई नगरपालिकाले चिठी लेखिदिइसकेको छ। अनि सम्बन्धित जिल्ला अस्पताललाई यो ठाउँमा यति कटिङ गर्नुपर्ने हुनाले समन्वय गरिदिनु भनेर चाहिँ हामीले चिठी लेखेको छौँ। यो तत्कालै सुरु हुन्छ। यो के अरे बस पार्कदेखिको उससम्मको बाटो, सिँचाइसम्मको बाटो, अनि खानेपानीको आगलागीको समस्या जुन कुरा गर्नु, आगलागीको समस्यामा हामीले सिडिओ साहबसित धेरैसित सहकार्य गरेका छौँ। आगलागीमा के समस्या भने यो पहिल्यैदेखि नै पनि तपाईँले त्यो माथि पाथिभरा जानेदेखि मुन्तिर बाटो त्यहाँबाट एक्सर्साइज गर्ने ठाउँमा माथिल्लोपट्टि एउटा ट्याङ्की छ, त्यो ट्याङ्की जहिले पनि हामीले सदुपयोग गर्छौँ। आगो लागि हुँदाखेरि कहाँ जाने भन्दाखेरि त्यो म्याङ खानेपानी सुवजीले राख्नुभएको ट्याङ्कीबाट त्यहाँबाट नै हामीले पानी सदुपयोग गर्ने, दमकलको सदुपयोग गर्ने तयारी त्यहाँबाट गरिराखेका छौँ। अनि नयाँ आगलागीको प्रविधि कस्तो रहेछ भने मैले नयाँ हिजो अस्ति पाथिभरामा आगो लागि हुँदाखेरि मैले त्यो आफैले त्यो प्रविधिलाई चाहिँ नि अगाडि बढाउनलाई प्रयत्न गरिरहेको छु। पाथिभरामा आगो लाग्यो, तलबाट 4 नम्बरबाट आगो लागेर पाथिभरासम्म लाग्यो। पाथिभरासम्म चाहिँ केले जाने भन्दाखेरि त्यो तलको ट्याङ्की छ, त्यो हामी माथि के अरे मलामी जाँदाखेरि तलको ट्याङ्की छ, त्यो ट्याङ्कीबाट पाथिभरासम्म पाइप हाल्नु पुग्यो। त्यो नयाँ टेक्नोलोजी रहेछ प्राप्त, नयाँ जेनेरेटर आउने, जेनेरेटरलाई चाहिँ नि त्यो पेट्रोल हालिसकेपछि त्यसले पाइप जहाँ पुग्छ त्यहाँसम्म हाल्नु जाने। अनि मैले त्यहाँ के आफ्नो माइन्ड मेकअप के गरेँ भने त्यो दमकल जान नसक्ने ठाउँमा ट्र्याक्टर त जान्छ, ट्र्याक्टर त घर घर पुगेको छ, ट्र्याक्टरमा 5000 लिटर जान्छ, ट्र्याक्टरलाई चाहिँ नि ट्र्याक्टरमा पानी भर्ने अनि त्यो जेनेरेटर फिट गरेर चाहिँ नि लाने। मैले यसरी यहाँ डेमो पनि गराएको थिएँ, 5000 लिटरको जेनेरेटर, त्यो जेनेरेटर चाहिँ अगाडिको सिडिओ साहबले मैले देखेँ त त्यो मैले काठमाडौँ गृह मन्त्रालयमा सर त्यो जेनेरेटर ल्याएँ, 9 लाख रुपियाँ पर्दछ, जेनेरेटर ल्याएँ। अनि मैले ट्याङ्की 4.5 लाखमा बनाएँ, त्यो ट्याङ्कीमा पानी भरेँ, जेनेरेटर फिट गरेँ, यहाँदेखि माथि चोकसम्म हालेँ। त्यसो त्यो ट्र्याक्टर जहाँ जहाँसम्म जान सकिन्छ आगो नियन्त्रणलाई त्यो उपयोगी पनि हुन्छ। र हामीले बस पार्कमा एउटा पोखरी बनाउने तयारीमा छौँ। त्यस पछाडि मैले मेरो वार्ड अध्यक्षहरूसित पनि सल्लाह गरेका छौँ, आगामी वर्ष या कहिले सकिन्छ प्रत्येक वार्डको सेन्टरमा सिमेन्टेड पोखरी जसले आगो लागि हरेक कुरालाई सिँचाइलाई काम गर्छ, 10,000 लिटर अथवा 20,000 लिटरको पोखरी सेन्टरमा प्रत्येक वार्डमा बनाउने गुरु योजना बनाउनुपर्छ भनेर तयारी गरेका छौँ। यो हामी आगामी दिनमा यसलाई कार्यान्वयनको पक्षमा लानेछौँ। बसाइसराईको कुरा त यो मेरो ऊभन्दा माथिको कुरा हो। बसाइसराई त के हो? बसाइसराई भनौँ भन्नुहुन्छ भने हाम्रो सदरमुकाम पहिला सङ्घीयता नाइन्जेल म आफै इँटा फ्याक्ट्रीको मालिक, 5-7 लाख रुपियाँ, 7 लाख इँटा बेच्थेँ, 150-200वटा घर बन्थ्यो, 80-90वटा घर बन्थ्यो। अहिले 3वटा घर पनि बन्दैन, मेरो फ्याक्ट्री नै बन्द हो। के हो? सङ्घीयता आएर गाउँ गाउँमा बस्ती बस्तीमा गए, सबै त्यहाँ गए, यहाँको व्यापार व्यवसाय बन्द भयो। काठमाडौँभन्दा महँगो घडेरी यहाँ अहिले सस्तोमा, काठमाडौँभन्दा महँगो त्यो हाम्रो के अरे राजेन्द्र ढुङ्गानाको छेउमा काठमाडौँभन्दा महँगो घडेरी अहिले 30 लाखमा पनि किन्दैन। ऊ त्यो रामजीको घरको मास्तिरको घडेरी 35-40 80 लाख भनेको अहिले 20 लाखमा पनि किन्दैन। यो चाहिँ नि वास्तविक रूपमा तेह्रथुमवासीलाई चाहिँ नै घाटा भएको। यसको सेन्टर पनि भएन, व्यावसायिक पनि भएन, अब बाटोको आगमन पनि भएन। यसलाई के गर्नुपर्छ भने पर्यटन प्रवर्धन एउटा कुरा, अनि रोजगारीमूलक कार्यक्रम जस्तै प्राविधिक शिक्षालयहरूको आवश्यकता। मैले प्राविधिक शिक्षालय ल्याउनलाई पहिला तयार गरेँ, अब भन्दा आफ्नै लाज होला, हाम्रो प्रधानमन्त्रीले आफैमा प्राविधिक शिक्षालय लानुभयो, मास विद्यार्थी यहाँ खोजेर हिँड्नुहुन्छ त्यहाँको प्राविधिक शिक्षालय। यहाँ सदरमुकाममा भएको त चल्थ्यो होला नि। उदाहरणको लागि त्रिभुवन युनिभर्सिटी 16 सालमा स्थापना भएको, त्रिभुवन युनिभर्सिटी आठै कलेज 17 सालमा स्थापना भएको। अहिले त्यहाँ त्यो कलेज सरकारी आङ्गिक क्याम्पस हो। त्यो कलेजमा विद्यार्थी सङ्ख्याभन्दा कर्मचारी सङ्ख्या छ, पढ्ने पढ्दैन, सेवा सुविधा जहाँ छ त्यहीँ जान्छ। त्यो प्रक्रिया भएको हुनाले बसाइसराई नियन्त्रण गर्नको लागि हामीले बाटो, पुल अनि पर्यटन व्यावसायिक हुनु पर्यो, व्यावसायिक हुनु पर्यो। फर्सी बेच्दा पनि बोकेको छ, फर्सी त लाँदो रहेछ नि तराईवासीले बोकेर होइन, इस्कुस लाँदो रहेछ, सुँगुरको मासु लाँदो रहेछ बोकेर, सागसब्जीमा आत्मनिर्भर छौँ। यो कुरा हामीले गर्न सक्यौँ भने हामी आत्मनिर्भर चाहिँ गर्छौँ। अब यहाँ उद्योग धन्दा खोल्नु, फलामको उद्योग चल्छ, कपडाको उद्योग चल्छ, सानातिना उद्योगहरू चल्छ, जे छ त्यस्तै त्यही अनुसार चलाउन सकिन्छ। तर त्यो पनि गर्दैनौँ हामीहरू नेपालीहरू, गर्दा त हुन्छ नि होइन, सागसब्जी आफूलाई आत्मनिर्भर गर्ने हुँदा पनि हुन्छ। तर अहिले व्यवसायमा तपाईँलाई इतिहास थाहा होला है, यहाँ माछ खर्कबाट यहाँ तलबाट ठुलो वनबाट लावा लस्कर दाउरा बोक्ने मान्छेहरू यहाँ आउँथे बजारमा। अलिक बुढा केसी दाइलाई थाहा होला होइन, 100जना 150जना दाउराको कुम्लो बोकेर चाहिँ नि बेच्थे बजारका नेवारवासीहरूले, सबैले त्यही दाउरा बालेर चाहिँ नि भातहरू खान्थे। आज एउटा दाउराको भारी आउँछ बजार, आउँछ यहाँ? के भयो त भन्दाखेरि सबै रोजगारी भयो, सबै विदेश गए, पैसा ल्याए, काम नगर्ने, सबै बसेर खाने, ग्यास बाल्छन्, चामल तलको तराईको खान्छन्, यो कसरी हुन्छ? अनि बेरोजगार त कसरी हुँदो रहेछ भनेर भने यसलाई अन्यथा नलगाउनु है। म अलिकति समयले उहिले हामी ढुङ्गा फुटाउँथ्यौँ, धान काट्थ्यौँ, घाँस काट्थ्यौँ, हलो जोत्थ्यौँ होइन, गाह्रो उडाउँथ्यौँ, माटो खन्थ्यौँ। अहिले के गर्नु पर्यो? स्काइभेटरले ड्याम ड्याम चाहिँ ढुङ्गा फुटाउँछ, मान्छे चाहिएन। माटो खन्नु पर्यो त्यही स्काइभेटरले, बाटो कुलो नाला खन्नु पर्यो त्यही स्काइभेटरले, हलो जोत्नु पर्यो ट्र्याक्टरले जोत्नु पर्यो, मकै छडाउनु पर्यो त्यही मकै छडाउने मिसिनले छडाउँछ, घाँस काट्नु पर्यो त्यही घाँस काट्ने मिसिनले काट्नुहुन्छ। अनि सबैको घर घरमा मिल छ।
तल उमा घट्टा घरमा जानु परेन, ढेकी छ, कसैको घरमा ढेकी छ अहिले? सबै नयाँ प्रविधि छ जम्मै। अनि त्यसै स्वाभाविक रूपमा बेरोजगार हुनु पर्यो नि। मलाई हाँस उठ्यो गगन थापाले भाषण गरेको थियो, माथि टावरमा कम्प्युटर खेलाएको भने जस्तो। अब हामी टेक्नोलोजीको जमाना, आज एक दिन बत्ती आएन भने वाडा कार्यालय ठप्प हुन्छ। के हो भन्दा त्यो सबै के अरे कम्प्युटरको जमाना आइसक्यो। स्वाभाविक त्यो अनुसारको हामीले गर्न सक्नु पर्यो। हामीले त्यो किसिमको शिक्षा दिन सक्यो भने स्वाभाविक रूपले हुन्छ। अब हाम्रोमा हुर्क्यो कि एसी गर्ने बित्तिकै विदेश जान्छ जम्मै। अब यहाँ जम्मा जम्मी 15,000 16,000 तलब खान्छन्, के अरे त्यो त 50,000 त खान्छन् त्यहाँ जाने। अनि यहाँ के को दुःख विषय रहन्छ? यो त हामी स्थानीय सरकार सानो सरकार, हामीबाट यस्तो समस्या समाधान हुन सक्दैन। विधि र विचारमा केही गर्नको लागि प्रयत्न गर्छौँ हामीहरू, गर्ने नीति ल्याउने राष्ट्रिय सरकारले ल्याउनु पर्यो। बसाइसराईको सवालको सन्दर्भमा यही कुरालाई समाधान गर्छ। त्यही भन्दा पनि हामीले के गरौँ भने बाटो बनाउँ, पुल बनाउँ, अनि यो ठाउँलाई चाहिँ नि व्यापारिकको र पर्यटनको लागि प्रवर्धन गर्न सकिन्छ। त्यसमा निरन्तरता लागेको छु। मेरो आफ्नो कार्यकालमा त्यो पुल बनाउने, बाटो बनाउने प्रयत्नमा लागेको छु। यसमा मलाई सबै नगरवासी जिल्लावासीले सहयोग गर्नुभएको छ। पुल बनियोस्, बाटो बनियोस्, अनि त्यस पछाडि जलविद्युतका कार्यक्रमहरू सञ्चालन होस् भन्ने कुराहरू राख्न चाहन्छु। अर्को हाम्रो डिकबहादुर गुरागाईले सोध्नुभएको रिङ रोडको सवालको सन्दर्भमा पोहोरको सवालमा रिङ रोडको ठेक्कामा कार्य सम्पन्न भएको छैन, त्यसको 30% अझै बाँकी छ, त्यो पनि यसै कार्यकालमा बनिने र यसपालिको रिङ रोडको बजेट पनि त्यहाँ इस्टिमेट भइसकेको छ 1 करोडको। त्यही एरियामा 1 करोडको इस्टिमेट भएको हुनाले त्यो रिङ रोडको टेन्डर निस्किनु आँटेको छ। त्यो रिङ रोडको टेन्डर निस्किसके पछाडि हामीले त्यो फेरि रिङ रोड बनाउँदाखेरि त्यो जुन बाटो राष्ट्रिय स्तरको योजना परेको ठाउँमा बन्दैन, डुप्लिकेसन हुन्छ। जस्तै त्यहाँबाट पिप्लेको ऊदेखि परसम्म पर लुन्द्रुङ खोलाको त्यो वाडा कार्यालयसम्म बन्दैन त्यहाँ रिङ रोड। त्यो योजना त्यहाँ परेको हुनाले त्यहाँदेखि जो जो बाँकी छ त्यसमा चाहिँ नबनिएको ठाउँमा बनेर जाने हुनाले रिङ रोड थप 1 करोडको बन्दैछ, निस्किने के अरे टेन्डर निस्किँदैछ। गणेश कार्कीले भनेको जस्तै म्याङ्लुङ खानेपानीको योजना चाहिँ यो वैकुण्ठे खानेपानीको योजना सबै कार्यान्वयन गर्ने भए तापनि त्यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ। आएको पाइप वितरण गरेर सबैलाई जिम्मा लाउन सकियो भने उद्घाटन पनि गरियो, त्यहाँ पानी पनि वितरण गरियो। अहिले बारम्बार त्यो कुरो उठेको हुनाले यसलाई समाधान गर्नुपर्छ। बाटो त्यति समस्या छ भने हामी साधारण मिसिन लगेर चाहिँ बनाइदिन सक्छौँ, त्यो सानो कुरो हो। खगेन्द्र ढकालजीले कुरा जुन उठाउनुभयो यो बाटो पालै पाल परेको, यो यसरी कुरा उठाइदिए त म आनन्द लाग्छ। हो नि, म बारम्बार बजार हिँड्छु, बाटो फोहोरै फोहोर छ। म्याङ्लुङ नगरपालिकाको हिँड्दा पनि यस्तै हुन्छ नगरपालिकाको बाटो, हामीसित बजेटै छैन। तर मैले यसपालि सडक बोर्डको पैसा नछरिकन हाम्रो तानतुन सबै पैसा तान गरेर 1 करोडको बाटो टुरीखेल चोक देवीथानदेखि माथि के अरे ब्यारेकसम्मको पिच रोडको टेन्डर अब लाग्दैछ। त्यो फेरि एकछिन बनाउने भत्किने होइन, 5 इन्चको थिकनेसको पिच रोड बनाउने भनेर एस्टिमेट गर्न लाग्छ, जहाँसम्म लाग्छ त्यो बन्छ। अब त्यसले गर्दा राम्रो उदाहरण हुनसक्छ होला जस्तो छ। लकडीको विषयमा चाहिँ छट्ट मैले डिएफओ साहब यहाँ आउँदा आउँदै पनि व्यवसाय ठिक छ, राजस्व आउँछ, राम्ररी आउँछ, त्यो व्यवसाय गर्नुपर्छ। 29 एकै वर्ष अथवा 5-4 वर्षमै बढेर जान्छ, आय स्रोत हुन्छ। र यसलाई चाहिँ यो जहाँ पाए ती बाटो बजारमै फ्याँकिने व्यवस्था हामीले पनि त्यो सूचना बजाएको थियौँ। सडकबाट करिब करिब 10 मिटर 5 मिटरको डिस्टेन्सदेखि बाहिर मात्र लकडी लोड अनलोड गर्न पाइने भन्ने कुरा राखेको थियौँ। यो चाहिँ मैले वडाध्यक्षज्यूहरूलाई पनि तपाईँले पनि सूचना बजाउँदा हुन्छ, सडकदेखि त्यो मेन सडकदेखि 5 मिटर अथवा 7 मिटरको डिस्टेन्स मात्र राख्नु पाइने, त्यहाँबाट लोड अनलोड गर्न पर्ने भनेर सूचना बजाइसकेपछि त्यो ठ्याक्कै कार्यान्वयन हुन्छ, त्यसलाई गर्नुपर्छ। पोहोर हामीले गरेका थियौँ। अनि यो म्याङ्लुङ क्याम्पसको ढल सम्बन्धीको कुरा छ। म्याङ्लुङ क्याम्पसको ढल सम्बन्धी हाम्रो पत्रकार बहिनीले सोध्नुभएको थियो। त्यसमा यो प्रदेश सरकारबाट 25 लाख रुपियाँ पैसा विनियोजन भएको छ, त्यसलाई त्यहाँ कार्यान्वयन गर्ने भन्ने कुरा उठेको छ। त्यहाँ र फोहोर मैला के अरे त्यो पानी जमाएर फ्याँक्ने के हो, त्यो त्यहाँ जमाएर सिँचाइ गर्ने चाहिँ एउटा प्रविधि छ, त्यो ढललाई त्यहाँ व्यवस्था गरेको छु। म आफै बारम्बार त्यहाँ गइरहने पनि हो। आबा गाईजीले पनि रिङ रोडकै कुरा उठाउनु भएको, तपाईँको घरमा गएर हामीले ढुङ्गा छ कि छैन भनेर नाप्यौँ पनि त्यहाँ त्यो टेन्डर नै लाग्नेछ होइन। त्यसले गर्दाखेरि यी सवालहरू जति काम गर्न खोजे तापनि, ट्रान्सपरेन्सी पारदर्शी गरे तापनि म हिजो अस्ति भर्खर शिक्षाको एउटा निर्णय गऱ्यौँ, उच्च अदालतमा मुद्दा हाले, अब प्लास्टिक टनेल बाँड्यौँ, ट्र्याक्टर बाँड्यौँ, अख्तियारमा मुद्दा हाले, अख्तियारमा के अरे यस्तै बयान गरेर आएको। हुन त मलाई त्यो अख्तियारको हाकिम साहबले भन्नुभयो तपाईँको त एउटा हो, मेरो साहब त 800को चाहिँ 200वटा छ, 76को यतिवटा छ, यसलाई तपाईँको त एउटा हो भनेर। मलाई त अब यो बाँडेकोमा लगेर थुन्नुहुन्छ भने थुन्नु, मैले त विधि मिचेरै बाँडेको, जो जो आएको थियो त्यसलाई दिएकै हो। अब विधि बनाउनु पर्छ भने अहिले कार्यविधि बनाएर बाँड्नु पर्ला भनेर अख्तियारमा हिजो अस्ति भर्खर म बयान दिएर आएको। काम गर्दाखेरि पनि के हुन्छ भने हामीले सक्छ भने कार्यालयको हाकिमहरू यहाँ कार्यविधि अपनाएर गर्नुपर्ने हो, तर कतिपय समस्या चाहिँ तत्कालै गर्नु पर्यो। अस्ति बाढी आउँदाखेरि हामीले 5 लाख रुपियाँको तेल तिर्नु पर्यो, मिसिन चलाएको चलाएकै चलाएको चलाएकै, त्यति बेला कहाँ पुग्ने कहाँ इस्टिमेट गर्ने होइन, त्यस्तो अपरझट पर्न सक्छ। अब त्यस्तो गर्दाखेरि अब स्थानीय निकायको सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने कुराहरूलाई पनि सोचमा राखेर काम गर्छौँ। तर जहाँसम्म लाग्छ कार्यविधि अनुसार नै गर्छु। मेरा सम्पूर्ण यो कार्यपालिकाका साथीहरू छ, म जहाँसम्म लाग्छ यो म्याङ्गलुङ नगरपालिका सदरमुकामको नगरपालिकाको उत्तरदायित्व भएर काम गर्न जमर्को गरेका छौँ। तपाईँले बाटो यदि गल्ती भएको छ भने सच्याइदिनु, यसो यसो गर्दा उपयुक्त हुन्छ है भन्दाखेरि मलाई पनि कस्तो लाग्छ भने केही राम्रो काम गरेर ए फल्नाले त राम्रो काम गर्यो भने त कता कता गर्व लाग्छ। राम्रो काम गर्दा गर्दै पनि ए यस्तो फटा यसो गर्यो भने त अब आफ्नो पनि अब सकिने बेला भइसक्यो, टन्टै साफ भने जस्तो पाउँछ। तर त्यो होइन रहेछ। जीवन त मैले अस्ति योग गरेँ दिएको छ, योगको ध्यान दिँदा जीवनलाई निरन्तर गरिरहनु पर्यो बाँचिन्जेल। र हामीले जनताको सेवा गर्नुको लागि आएका हौँ, सेवा गर्छौँ।
TTM Online TV।
Subscribe गरिदिनुहोस्।